सोनाम लोसारमा प्रधानमन्त्री प्रचण्डको आश्वासन, मन्त्री परिषद पुनर्गठन हुन्छ, तामाङलाई मन्त्री बनाउँछु। 1300 प्रतिनिधिको सुझाव लिएर विधानलाई टुङ्ग्याउने माओवादीको निर्णय। अधिकारको पक्षमा संघर्षरत सबै गोलबन्द हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। दुर्गा प्रसाईको आह्वान, फागुन 1 गते पूर्व राजाको हातबाट दियो बालेर देशको उज्यालो भविष्य खोजौं। कांग्रेस महासमिति सदस्यको लेबी 3000 तोकियो। बैठकमा सहभागीलाई गाँस दिने बास नदिने, महासमिति सदस्य चयनमा देखिएको विवाद समाधान गर्ने जिम्मा आयोगलाई। काम गर्न नसके रुवावासीको कुनै पनि अर्थ नहुने गगन थापाको जिकिर। यस्तो छ कञ्चनपुरका दुई पत्रकार पक्राउको अन्तर्य। एसपी र इन्सपेक्टरलाई लैला मजनु भन्दै स्ट्याटस र कमेन्ट। दुर्गा प्रसाईका राजनैतिक गतिविधिमा राप्रपा नेपालको समर्थन। माओवादीका सबै नेताको सम्पत्ति सार्वजनिक गरे संकटको जड भेटिने नेकपा महासचिव विप्लवको प्रस्ताव। भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने सरकारवालाहरूको माग। महोत्सव हेर्न जानेलाई दुध र अन्डा निशुल्क। लमजुङ क्याम्पसमा विद्यार्थीबीच झडप, 15 जना घाइते, गम्भीर घाइते 4 जनालाई पोखरा र चितवन लगियो। छानबिन टोली समक्ष वीरगंजका मेयर राजेश मान सिंहको बयान। रुबिना श्रेष्ठ मेरै छोरी हो, दुईवटा विवाह गरेको छु। प्रचण्डप्रति झलनाथ खनालको टिप्पणी, जुन जोगी आए पनि कानै चिरेको। रौतहटबाट काठमाडौँ जाँदै गरेको बस चितवनमा दुर्घटना, 20 जना घाइते। आर्थिक मन्दीका कारण विराटनगरका व्यापारिक मल धमाधम बन्द हुँदै। बागलुङ नगरपालिकाले छाडा कुकुर राख्न डग होस्टेल बनाउँदै। नगरपालिकाले 35 र गण्डकी प्रदेशको 65 लाख रुपियाँ लगानी। पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सहमति, तोकियो अन्तर्वार्ता मिति, काममा फर्किए कर्मचारी र शिक्षक। चलचित्र हात्तीछापबारे दर्शकको प्रतिक्रिया राम्रो भएकाले अब सिक्वल चाँडै नै आउने। फ्रान्सबाट सुरु भएको किसान आन्दोलन युरोपका विभिन्न देशमा फैलियो। र एक खेल अगावै नेपालले जित्यो क्यानाडा विरुद्धको सिरिज। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 28 गते आइतबार, फेब्रुअरी 11 तारिक। विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको भन्दै त्यसका लागि तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा गर्नुभएको छ। सोनाम लोसारको अवसर पारेर काठमाडौँमा शनिबार टुडीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गत साल पनि आफूले सोनाम लोसारको अवसरमा घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको स्मरण गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले सोनाम लोसारको लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिनुभएको छ। गत वर्षको पेमेन्ट नभएको आफूले जानकारी पाएकाले पनि त्यसको लागि फलोअप गर्न प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उहाँले भन्नुभयो, अहिले तेस्रो कार्यकालमा संघीयता कार्यान्वयनका लागि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। मेरो विश्वास पनि यही छ कि अहिले संघीयतालाई सुदृढ गर्नका लागि, प्रदेशलाई बलियो बनाउनका लागि संघीय निजामती ऐन हामीले मन्त्रीपरिषदबाट टुङ्ग्याएका छौं र अहिले चलिरहेको सदनमा प्रस्तुत गर्ने प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजान र अन्य आवश्यक ऐनहरू पनि अन्तिम चरणमा पुर्याएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यही अवधिमा राष्ट्रिय समन्वय परिषदका दुईवटा बैठक पनि सम्पन्न भएको छ। कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनको अन्तिम प्रक्रियामा रहेको छ र अन्य प्रक्रियाहरू पनि गुणात्मक रूपबाट अगाडि बढेको छ। म यसै मञ्चबाट विशेष अनुरोध गर्न चाहन्छु, पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनैतिक शान्ति र नेतृत्वलाई तपाईँहरूले राम्रोसँग चिन्नु भएको छ। यसको विपरीत गोलबन्द हुन पनि म विशेष अपील गर्न चाहन्छु। फेरि पनि हामी शक्तिशाली हुनेछौँ। पहिचान र अधिकारसँग सम्बन्धित आन्दोलनका बाँकी उपलब्धिहरू हामीले गरी छाड्नेछौँ। गत साल मैले यसै मञ्चबाट तामाङ समुदायको खास गरी बागमती प्रदेशबाट मन्त्री बनाउने कुराहरूमा पनि मन्त्री बन्नुहुन्छ भनेर भनेको थिएँ। मन्त्री बन्नुभयो, प्रदेशमा बन्नुभयो र यति बेला संघमा पनि मन्त्री बनाउने कुरा भएको छ। र म यहाँहरूलाई आज यो मञ्चबाट के घोषणा गर्न सक्ने ठाउँमा छु भने मन्त्रीमण्डल जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु। अब संघको मन्त्रीमण्डल पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ, उहाँको जिकिर छ। नेकपा माओवादी केन्द्रले पार्टीले सञ्चालन गरेको पार्टी रूपान्तरण अभियानको केन्द्रीय कमिटी समीक्षा गर्ने भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले आइतबारबाट सुरु हुने केन्द्रीय कमिटीमा अभियान बारेमा विस्तृत समीक्षा गर्ने निर्णय गरेको हो। केन्द्रीय कमिटिको पहिलो दिन अभियानको समीक्षा गर्ने र दोस्रो दिन विधान बारेमा छलफल हुने प्रवक्ता अग्नि सापकोटाको भनाइरहेको छ। उहाँले भन्नुभयो, बैठकको नेतृत्व चयनका लागि प्रक्रियाका साथै अन्य पार्टीभित्रको व्यवस्थालाई पनि विधानमा कसरी समेट्ने भन्ने बारेमा छलफल भएको छ। जनवादको उत्तम अभ्यास भएको र सबै विषयमा स्थायी कमिटी सदस्यहरूले खुलेर कुरा राख्नु भएको छ। विधान सम्मेलनमा 1300 प्रतिनिधिहरूको कुरा सुनेर विधानलाई अन्तिम रूप दिने बताइएको छ। बैठकमा संविधान अनुसार पार्टीको विधि संरचना लगायतका त्यस अनुसार लैजाँदै अगाडि बढ्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। माओवादीले पनि केन्द्रीय कमिटी माघ 28 र 29 गते फागुन 1 देखि 3 गतेसम्म विधान सम्मेलनको आयोजना गरेको छ। माओवादीको विधानमाथि छलफल भइरहेको बेलामा 151 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव भएको छ। बैठकमा पार्टीका युवा पुस्ताहरूलाई नेतृत्वमा आउने बाटो छ भन्ने विश्वास दिलाउनका लागि बहस चलिरहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनैतिक शक्ति र नेतृत्वमा गोलबद्ध हुनुपर्ने बताउनु भएको छ। सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पहिचान र अधिकारका पक्षधर वर्ग र जाति समुदायको सहयोगमा संघीयता कार्यान्वयनले गुणात्मक फड्को मार्न सक्ने बताउनु भएको छ। म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनैतिक शक्ति र नेतृत्वहरूमा तपाईहरूले राम्रोसँग चिन्नुपर्नेछ र यसको वरिपरि गोलबन्द हुन आवश्यक छ, उहाँको भनाइ छ। व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले फागुन 1 गते आफ्नो हुने कार्यक्रममा सहभागी हुन देशवासीहरूलाई आह्वान गरेका छन्। कार्यक्रमबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दियो बालेर देशको उज्यालो भविष्य खोज्ने अभियान सुरु हुने बताएका हुन्। उनले भने, फागुन 1 गते देशभर र काठमाडौँ उपत्यकावासीहरूको उपस्थिति हुन्छ भन्ने आशा गरेको छु। सबै नेपालीहरूको उपस्थितिमा राजाको हातबाट दियो बालेर हामीले उज्यालो भविष्य खोजौं। तस्करलाई देशको जिम्मा लगाउँदा दुःख पायौं। सै पनि एमाले मै पनि एमाले भन्ने गीत बजारमा हराइसक्यो। प्रसाईले व्यवस्था उल्ट्याउने घोषणादेखि आन्दोलन गर्दै आइरहेका छन्। पूर्व राजालाई पनि देशप्रति माया भएकाले आफ्नो कार्यक्रममा आउने दावी गरेका छन्। उनले भने, मैले पहिला पनि निम्तो दिएको थिएँ, उहाँ आउनु भएन, अहिले पनि निम्तो दिएको छु। उहाँलाई नेपाली जनताको माया भए आउनुहुन्छ। मैले उहाँसँग 3 घण्टा कुरा गरेको हुँ। हामीले निमन्त्रणा पठाएका छौँ, आउनुहुन्छ भन्ने पनि छ। उहाँ आउनु भएन भने पनि मेरो चित्त दुखाइ छैन। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेतालाई आफ्नो आन्दोलनमा सहभागी हुन आह्वान गरे। नेपाली कांग्रेस महासमिति सदस्यको बैठकको तयारी तीव्रताका साथ सुरु भएको छ। फागुन 7 गतेदेखि 10 गतेसम्म चल्ने बैठकको तयारी 80% पूरा भएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका हुन्। उनले भने, प्रतिवेदन लेखनको काम पनि हामीले टुंगाइसकेका छौं। हल बुकिङ, आवास र भोजनको काम पनि भइसकेको छ। प्रचार प्रसारको काम पनि मैले जिम्मेवारमा रहेर काम गरिरहेको छु, त्यसका लागि काम भइरहेको छ। उनले महासमितिको बैठकबाट अहिले पार्टीले अवलम्बन गर्दै आइरहेको सैद्धान्तिक पक्षलाई निरन्तरता दिने बताएका छन्। उनले थपे, राजनैतिक स्थायित्वको निरन्तरता र नवीनता, स्वतन्त्रता, न्याय र समानता भन्ने कुरालाई पनि समेटेका छौं। त्यही नारा अगाडि सारिएको छ। उनले महासमिति सदस्य चयनमा देखिएको विवाद समाधानको जिम्मा कांग्रेसले केन्द्रीय निर्वाचन आयोगलाई दिएको बताइएको छ। विश्वकर्माले भने, आयोगको सबै कुरा अध्ययन गरेर प्रक्रियागत ढंगबाट टुंग्याउने र प्रक्रिया नपुगेकालाई प्रक्रिया पुर्याउन बदर गर्ने भन्ने निर्देशन भएको छ। अहिलेसम्म 165 निर्वाचन क्षेत्रमध्ये 140 क्षेत्रको आइसकेको छ, जसमा 5 देखि 7 वटासम्म केही विवाद आइरहेको छ, अरू कुरा टुङ्गिन्छ। उनले बैठकमा करिब 2200 प्रतिनिधि सहभागी हुने आकलन गरेको बताएका छन्। कांग्रेसको विधान अनुसार प्रत्येक निर्वाचन क्षेत्रबाट 11 जनाका दरले महासमिति सदस्य चयन भएर आउँछन्। त्यसमा केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य, भातृ संस्था लगायतका पनि प्रतिनिधि हुनेछन्। उनले थपे, प्रतिनिधिबाट रजिस्ट्रेसन शुल्क भनेर 3000 लिएका छौं। त्यसैभित्र खाजा खाना खुवाउँछौ। बस्ने ठाउँ चाहिँ समन्वय हुन्छ। हामीले होटल बुक गरेर एकरूपता ल्याइदिन्छौं, तर उहाँहरू आफ्नै अनुकूलता आएर बस्नुहुन्छ। मूल आयोजक समिति संयोजक तथा पार्टी सभापति शेरबहादुर देउवाले बैठकलाई प्रभावकारी बनाउन 8 उपसमिति गठन गरेको बताइएको छ। प्रचार प्रसार उपसमितिको नेतृत्वमा मिनबहादुर विश्वकर्मा, आवासमा मदन बहादुर अमात्य, भोजनमा उदय शमशेर राणा, यातायातमा धना खतिवड़ा, स्वयंसेवक परिचालनको जितजङ बस्नेत, स्वास्थ्य समन्वयमा उर्मिला नेपाल केसी, प्रदेश समन्वयको इन्द्र बानिया र स्थानीय व्यवस्थापनको जिम्मा जितेन्द्र श्रेष्ठले नेतृत्व गरेका छन्। बैठकले उपसभापति पूर्णबहादुर खड्काले नीतिगत प्रस्ताव, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सांगठनिक र समसामयिक राजनैतिक प्रतिवेदन संयुक्त रूपमा पेश गर्ने बुझिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कामका आधारमा निर्वाचन जित्न नसके रुवावासी अर्थ नआउने बताएका छन्। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले अधिकांश स्थानीय सरकार लगायतका प्रदेश र केन्द्र सरकारले कांग्रेस सहभागी भएकाले पनि काम गरेर देखाउनु पर्ने भन्दै कामको आधारमा निर्वाचन जित्न नसके रुवावासीको कुनै पनि अर्थ नआउने बताएका हुन्। आगामी निर्वाचनका लागि अहिले नै कांग्रेसले काम गरेर देखाउनु पर्ने र अर्को पटक जित्नका लागि पनि आधार तयार गर्नुपर्ने उनको भनाइरहेको छ। थापाले आगामी निर्वाचनमा कांग्रेसले घोषणापत्र बनाई 5 वर्षमा गरेको कामको नतिजा लिएर जानुपर्ने धारणा राखेका हुन्। उनले संघीयतालाई कार्यान्वयन गर्नका लागि पनि आवश्यक कानून बनाएर कार्यविधि मात्रै बनाएकाले काम गर्न अप्ठ्यारो परेको देखिएको बताएका छन्। थापाले फागुनमा प्री बजेटमा छलफल हुने भन्दै यसपटक नयाँ ढंगबाट बजेट तयार गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको उल्लेख गरेका छन्।
कञ्चनपुरमा शनिबार केही घण्टाको अन्तरालमा प्रहरीले दुईजना पत्रकारलाई पक्राउ गर्यो। माउन्टेन टेलिभिजनमा काम गर्दै आइरहेका पुष्कर भट्टलाई र निगरानी खबर तथा आवाज कुञ्ज पत्रिकाकी ऐश्वर्या कुँवरलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले शनिबार पक्राउ गरेको छ। शुक्रबार नै जिल्ला अदालतबाट पक्राउ पूर्जी लिएर प्रहरीले शनिबार बिहान भट्ट र दिउँसो कुँवरलाई पक्राउ गरेको हो। दुवैजना पत्रकार पक्राउ पर्दा पनि अहिलेसम्म पत्रकार महासंघ तथा पत्रकारसँग सम्बन्धित संघ संगठनले कुनै पनि विज्ञप्ति जारी गरेको छैन। पत्रकार महासंघ कञ्चनपुरका अध्यक्ष माधव धामी सहितको एक टोलीले घटना बारेमा बुझ्नका लागि जिल्ला प्रहरी कार्यालयमा पुगेको जनाइएको छ। उनीहरूले दुवै पत्रकारहरूको रिहाईको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रहरी प्रमुख उपरीक्षक कमल थापाले भने उनीहरूलाई दुवैलाई हालै छाड्ने नदेखिएको एक पत्रकारको भनाइरहेको छ। अदालतबाट पक्राउ पूर्जी लिएर पक्राउ गरिएको रहेछ। दुवै पत्रकार विरुद्ध विद्युतीय कारोबार सम्बन्धी मुद्दामा बलियो प्रमाण लिएर बसेको छ प्रहरी। उनले भने पत्रकार महासंघको टोलीसँग पनि प्रहरी उपरीक्षकले पत्रकारको दोष भएको जिकिर गरेका हुन्। पत्रकार महासंघ कञ्चनपुरका अध्यक्ष माधव धामीले आफूहरूले प्रहरी प्रमुखलाई भेटेर तत्काल पत्रकारहरूलाई रिहाई गर्न माग गरेको बताएका हुन्। पछिल्लो केही दिनदेखि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक कमल थापा र मुद्दा फाँटको जिम्मेवारी सम्हालिरहेका प्रहरी निरीक्षक बिनु साई विरुद्ध भट्ट र कुँवरले व्यक्तिगत रूपमा नै मान मर्दन हुने गरी स्टाटस लेखेको प्रहरीको दावी रहेको छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दा दायर गर्नका लागि प्रहरी प्रमुख र प्रहरी निरीक्षक बीच लगाएको आरोपलाई प्रहरीले आधार बनाएको हो। केही समय अगाडि भट्ट प्रहरी प्रमुख कमल थापा र प्रहरी निरीक्षक बिनु शाहीलाई बिनु थापा भनेर स्टाटस लेखेका थिए। केही समयपछि उनले शाही हुनुपर्नेमा थापा भएको भन्दै त्यसलाई सच्याएका थिए। प्रहरी उपरीक्षक थापा र प्रहरी निरीक्षक शाहीलाई लिएर मानमर्दन हुने गरी स्टाटस र कमेन्ट गरेपछि भट्ट विरुद्ध मुद्दा दर्ता गरेर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कुँवरलाई पनि त्यस्तै आरोपमा प्रहरीले पक्राउ गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईका पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्। हिन्दू राष्ट्र तथा राज संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्ला गतिविधिहरू आफूले सकारात्मक रूपमा लिएको उनको भनाइरहेको छ। शनिबार जनकपुरमा संचारकर्मीहरूको जिज्ञासामा जवाफ दिने क्रममा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राज संस्थाको परिकल्पना गरेको पनि स्पष्ट पारेका हुन्। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बलियो आवाज उठाइएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थालाई हामीले परिकल्पना गरेका छौँ। थापाले भने, हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै हटाउँछन्। हामीले केवल राज संस्था फर्काउने कुरा मात्रै गरेका छैनौँ। उनले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझाउने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यता आफूहरूले राखेको जिकिर समेत गरेका छन्। अध्यक्ष थापाले राज संस्था मुलुकमा कार्यकारी हुनुपर्छ भन्ने पक्षमा आफूहरू नरहेको बताएका हुन्। उनले भने अहिले देशमा धेरै ठूलो संख्यामा गणतन्त्र चाहिने बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सत्तारूढ दलमा रहेका नेताहरूको सम्पत्ति सार्वजनिकरण गरे अहिले बाहिर आएका मुख्य समस्या समाधान हुने बताएका छन्। पार्टीले रूपन्देहीमा शनिबार आयोजना गरेको वर्तमान परिस्थिति र नेपालको विशेषताको समाजवाद विषयक सर्वपक्षीय अन्तर्संवादमा उनले खास गरी माओवादी आन्दोलनबाट जन्मेर अहिले सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरूबाट त्यसको सुरुवात हुनुपर्ने उनको भनाइरहेको छ। हिजो जनयुद्ध गरेर सरकारको नेतृत्वमा रहेका माओवादी केन्द्रका सबै नेता कार्यकर्ताहरूको सबै सम्पत्ति सार्वजनिक गरे समस्याको जड पत्ता लागिहाल्छ। पैसाको चलखेल भएकाले राजनीति बिग्रेको हो। राजनीतिमा रकमको लेनदेन ध्वस्त भएको छ। सत्तालाई पनि शासन गर्ने ठूलो थलो बनाइएको र सेवा गर्ने साधन मात्रै बनाएर काम गर्नुपर्नेमा सुधार गर्न सकिने जनाइएको छ। कम्युनिस्टहरू सत्तामा पुगेपछि बिग्रेको धेरै प्रमाणहरू हामीले देखेको भन्दै नेता विप्लवले भने धेरै नागरिकहरूको देशमा भरोसा र कैयौं कामहरू बिग्रेका छन्। यसमा पनि पार्टीको योजना अनुसार काम अगाडि नबढ्नु नै मुख्य विषयवस्तु हो, उनको भनाइ छ। भ्रष्टाचार विरोधी शास्त्रका संस्थापक लेखक तथा कानूनविद भरत जङ्गमले भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित विशेष अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 2051 सालदेखि नै भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर लागिरहेको बताएका हुन्। अहिले भ्रष्टाचार विरुद्ध कुनै पनि कानून नबनेको र भएको कानून पनि केही कमजोर रहेका कारण पनि उनले भ्रष्टाचार बढिरहेको दावी गरे। भ्रष्टाचार निर्मूल गर्ने हो भने देशमा मृत्युदण्डको कानून बनाउनुपर्छ। मृत्युदण्डको कानून नबनाउन पर्ने कारण के छ प्रश्न गर्दै उनले भने, अमेरिकाले मानवाधिकारको कुरा गर्छ, अमेरिकामा मृत्युदण्ड छैन? उनले प्रश्न गरे। चीनमा हरेक हप्तामा एउटालाई झुन्डाइन्छ। भ्रष्टाचार गर्ने व्यक्तिलाई सर्वोच्च हरणसहित मृत्युदण्ड गर्नुपर्छ। साथै आफूले विगतका भ्रष्टाचारका विरुद्धमा थुप्रै मुद्दा र आन्दोलन छाडेको दावी गर्दै उनले अब सडकमा कराउने भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरूलाई यस विरुद्ध शिक्षा दिन लागि परेको बताएका छन्। आफूले चलाएका अभियानका आधारमा त्रिभुवन विश्वविद्यालयले भ्रष्टाचार विरुद्ध पठन पाठन सुरु गरेको उनको दावी रहेको छ। यस्तै नागरिक अभियन्ता डाक्टर सुन्दरमणि दीक्षितले पनि कानूनमा मृत्युदण्डको व्यवस्था अनिवार्य हुँदै गएको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण गर्न मृत्युदण्डको व्यवस्था गर्नुपर्ने र त्यसले गर्दा पनि भ्रष्टाचार गर्ने व्यक्ति डराउने जिकिर गरेका छन्। सरकारले देश र जनताको पक्षमा भन्दा पनि आफ्नो लागि मात्रै काम गरिरहेको उनको दावी छ।
नुवाकोटको बिदुरीमा जारी 8औं नुवाकोट महोत्सवमा अवलोकनकर्ताहरूलाई दूध र अण्डा निशुल्क उपलब्ध गराइएको छ। महोत्सव आयोजक नुवाकोट उद्योग वाणिज्य संघको आग्रह अनुसार भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटले अवलोकनकर्तालाई निशुल्क दूध र अण्डा उपलब्ध गराएको हो। शुक्रबारबाट सुरु महोत्सवभित्र स्टल राखेर अवलोकनकर्तालाई एक कप दूध र एक एकवटा उसिनेको अण्डा वितरण भएको विज्ञ केन्द्रका पशु विकास अधिकृत भरत पाण्डेको भनाइरहेको छ। उनका अनुसार मेला महोत्सवलाई सहयोग पुर्याउनका लागि कार्यालयहरूलाई प्राप्त बजेट र अन्य निकायसँगको समन्वयमा अवलोकनकर्तालाई निशुल्क दूध र अण्डा उपलब्ध गराइएको हो। विगतका वर्षमा मेला आयोजकलाई एकमुष्ट नगद सहयोग गर्ने गरिएको थियो। अधिकृत पाण्डेले भने सहयोग गरिएको रकम लक्ष्य अनुसार खर्च गराउन चुनौती देखिएपछि महोत्सव अवलोकनकर्तालाई दूध र अण्डाको नियमित सेवनमा महत्वपूर्ण प्रचार सहित उपलब्ध गराइएको छ। महोत्सवमा दैनिक औसत 250 लिटर दूध र 5000 वटा अण्डा खर्च भएको छ। मेला अवधिभरका लागि दूध र अण्डा निशुल्क पुर्याउनका लागि कार्यालयले बजेट अपुग हुने भएपछि सहयोगी निकायसँग सहकार्य भइरहेको विज्ञ केन्द्रका प्रमुख डाक्टर रामप्रकाश प्रधानको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार उद्घाटन गरेको 8औं नुवाकोट महोत्सव आगामी फागुन 7 गतेसम्म चल्ने आयोजक नुवाकोट वाणिज्य संघको अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाइ छ। लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसमा विद्यार्थीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। क्याम्पसमा अध्ययनरत नेपाल विद्यार्थी संघ र अन्य राष्ट्र विरुद्ध विद्यार्थीबीच शनिबार दिउँसो अचानक झडप भएको थियो। झडपमा क्याम्पसका निमित्त प्रमुख अमित खनालसहित 15 जना विद्यार्थी घाइते भएका हुन्। उनीहरूमध्ये गम्भीर 4 जनालाई उपचारका लागि पोखरा र चितवन लगिएको छ। बाँकी घाइतेको सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालमा उपचारपछि घर फर्केका छन्। निमित्त क्याम्पस प्रमुख खनालका अनुसार शनिबार दिउँसो 11:30 बजे क्याम्पसमा अचानक विद्यार्थीहरूबीच हानाहान भएको थियो। त्यसक्रममा विद्यार्थीहरूले फलामे रड र क्रिकेटको ब्याट लगायत एकअर्कालाई प्रहार गरेका थिए। विद्यार्थी मदन रिजाल टाउकोमा चोट र वेदान्त घिमिरे देब्रे हात भाँचिएको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। विराज सुवेदी छात्रावासको छतबाट फालिएका नाकको हड्डी भाँचिएको छ र टीकाराम ढकालको नाक भाँचिएको छ। त्यस्तै उनीहरूको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको क्याम्पसले जनाएको छ। खनालका अनुसार नेविसंघ र अन्य राष्ट्रिय विभाजित विद्यार्थीबीच अचानक झडप भएको थियो। घटना होस्टेलभित्रै भएको हो। केही विद्यार्थीहरूले बसिरहेका बेलामा समेत आक्रमण गरेको देखिएको उनको भनाइरहेको छ। फागुन 8 गतेदेखि क्याम्पसमा बीएसजीको कक्षा सञ्चालन हुँदै आएको छ। त्यस विषयलाई लिएर दुई विद्यार्थी संगठनबीच विवाद उत्पन्न भएको हुन सक्ने उनले बताएका छन्। घटनापछि क्याम्पसको छात्रावास खाली गराइएको र सुरक्षार्थ सशस्त्र र नेपाल प्रहरी तैनात गरिएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी मिनबहादुर घलेका अनुसार शनिबार दिउँसो 11:45 बजेतिर खबर पाएपछि प्रहरी पुगेको र अवस्था पछि सामान्य गराएको बुझाइएको छ। घाइते 4 जनालाई रिफर गरिएको र अन्य घाइतेको घर फर्किसकेको उपचारपछि जनाइएको छ। घाइतेको टाउको, हात, खुट्टा, नाकमा चोट लागेको उनको भनाइ छ। वीरगञ्जका मेयर राजेश मान सिंहसँग गृह मन्त्रालयको टोलीले शनिबार 2.25 घण्टाको बयान लिएको छ। फर्जी विवरणको आधारमा नागरिकता दिलाएको भन्दै मेयर सिंह विरुद्ध जाहेरी परेपछि गृह मन्त्रालयले टोलीबाट नै बयान लिन पठाएको हो। झुटो विवरणको आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाएको भन्दै नागरिकता विवाद प्रकरणमा गृह मन्त्रालयको टोलीले मेयर सिंहसँग जिल्ला प्रशासन कार्यालय पर्सामा बयान लिएको थियो। जिल्ला प्रशासन स्रोतका अनुसार मेयर सिंहसँग बिहान 8 बजेबाट सुरु भएको बयान 10:15 बजेसम्म लिएको थियो। गृह मन्त्रालयको टोलीले मेयर सिंहसँग मौखिक तथा सोधपुछ कागज गरेर आएको जिल्ला प्रशासन कार्यालय स्रोतले जनाएको छ। यो क्रममा गृह मन्त्रालयबाट गठित दुई सदस्यीय छानबिन टोलीले सिंह विरुद्ध परेको जाहेरीसँग सम्बन्धित कागजातका आधारमा सोधपुछ गरेको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका हुन्। गृह मन्त्रालयको टोलीले लिएको बयानका आधारमा मेयर सिंहले रुबिना आफ्नो छोरी भएको स्वीकारेको स्रोतले जनाएको छ। गृह मन्त्रालयको टोली समक्ष मेयर सिंहले भने, रुबिना श्रेष्ठ मेरै छोरी हो, उसको जन्मदर्ता पनि मेरै नाममा छ, मैले दुईवटा बिहा गरेको छु। मेयर सिंहसँग बयान लिइसकेपछि गृह मन्त्रालयको टोलीले सम्बन्धित अन्य व्यक्तिसँग सोधपुछ गरिरहेको जिल्ला प्रशासन कार्यालय स्रोतको भनाइ छ। यसअगाडि नागरिकता बनाउन सिफारिस गरिएका वडा कार्यालयसँग पनि गृह मन्त्रालयको टोलीले बेग्लै बयान लिइसकेको छ। वीरगञ्ज महानगरपालिकाका मेयर सिंहले झुटो विवरणका आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाएको भन्दै गृह मन्त्रालयमा गएको पुस 26मा उजुरी परेको थियो। उजुरी परेसँगै एक महिना पछाडि गृह मन्त्रालयले उपसचिव पुष्कर राणाको नेतृत्वमा शाखा अधिकृत परशुराम पोखरेल सदस्य रहने गरी दुई सदस्य छानबिन टोली गठन गरेर वीरगञ्जमा खटाएको थियो। वीरगञ्जको वडा नम्बर 3 बाट हुँदै नभएको छोरीलाई आफ्नो छोरी बनाई नागरिकता दिलाएको मेयर सिंहमाथि आरोप लागेको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाएका छन्। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले नयाँ सरकार बनेको एक वर्षसम्म कुनै पनि काम हुन नसकेको जिकिर गरेका हुन्। जोगी त धेरै आए तर सबैको कान चिरेकै रहेछन्। त्यसो हुनाले देशमा अर्को ठूलो आमूल परिवर्तन आवश्यक छ। उनले भने, यो सरकारसँग मान्छेले आश गर्न छाडेका छन्। सरकारले जनतामा आश जगाउन सकेन। गठबन्धन सरकार मौसमको उपज भएको उनको तर्क रहेको छ। यो गठबन्धन मौसमको उपज हो, खास मौसममा उत्पत्ति भएको हो।
उनले भने, यसबाट खास अपेक्षा गर्न सकिएन, अब कोर्स परिवर्तन गरेर जानुपर्छ। उनले कृषि, उद्योग लगायतका क्षेत्रमा प्रभावकारी काम हुनुपर्ने बताएका छन्। चितवनमा बस दुर्घटनामा परेर 20 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती नगरपालिका 2 गडौलीमा रौतहटबाट काठमाडौँका लागि जाँदै गरेको बा प्र 01 006 ख 2004 नम्बरको बस गैराती सडक छेउमा रोकिराखेको प्र 203 001 ख 7312 नम्बरको ट्रकसँग ठोकिएको हो। घाइते सबै बसका यात्रु रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सुरेश सुवेदीले जानकारी दिएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बसका चालक फरार रहेको र खोजी कार्य जारी रहेको प्रमुख सुवेदीको भनाइ छ। आर्थिक मन्दीका कारण कोशी प्रदेशको राजधानी विराटनगरमा व्यापारिक मल धमाधम बन्द हुन थालेका छन्। विराटनगरमा पछिल्लो 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मल बन्द हुन लागेका हुन्। हालै मात्र विराटनगर महानगरपालिका 8 हाटखोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 सालमा फागुनमा 1 अर्ब 25 करोड रुपियाँ लगानीमा खुलेको आरके सिटी सेन्टर महल गएको सोमबारबाट पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ताहरू भारतीय बजारमा आकर्षित हुँदा महल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण पनि महलहरू बन्दको अवस्थामा पुगेको विराटनगरको सेन्टर मल सञ्चालकका प्रकाश मन्दडाले बताउनुभयो। उहाँका अनुसार आर्थिक मन्दीका कारण पनि उद्योग धन्दा धराशायी बन्दै गएको बताउनु भएको छ। यसअगाडि विराटनगरमा पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार पनि बन्द भएको छ। अहिले सञ्चालनमा रहेका भातभटेनी र सेन्ट्रल बजार महलको पनि पहिलोको तुलनामा ग्राहकहरू घटेको जनाइएको छ। आर्थिक मन्दीले गर्दा आमदानी घटेसँगै नागरिकहरूको क्रय शक्ति पनि गिरावट आएको जनाइएको छ, जसले गर्दा उपभोक्ताले सस्तो खोज्दै सीमावर्ती बजार भारततिर पुग्ने गरेको बुझिएको छ। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामान किनेर ल्याउने गरेको उपभोक्ताको भनाइ छ। बागलुङ नगरपालिकाले छाडा छाडिएका कुकुरहरूको व्यवस्थापन गर्न अनेक उपाय लगायो। घरमा पालिएका कुकुरलाई अनिवार्य दर्ताको नियम ल्याएर नियमन गर्न खोज्यो। छाडा कुकुरको बन्ध्याकरण पनि गर्यो, तर सडकमा छाडा कुकुरको संख्या भने घटेन। वर्षेनी बजार क्षेत्रमा कुकुरको संख्या बढ्दै जान थाल्यो। पछिल्लो 2 वर्षको अवधिमा मात्रै 1500 भन्दा बढी मान्छेलाई कुकुरले टोकिसकेको हामीसँग रिपोर्ट छ। बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठ भन्छन्, कुकुरले लखड्दा सवारी दुर्घटना भएर मान्छेहरूको ज्यानै पनि गएको छ। जति उपाय अपनाउँदा पनि सडकमा कुकुरको संख्या नघटेपछि हैरानी खेप्नु परेपछि नगरपालिकाले अब नयाँ योजना अगाडि सारेको छ। कुकुर आवास गृह होस्टल बनाउने र छाडा कुकुरहरूलाई एकीकृत गरेर व्यवस्थापन गर्ने। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरेर छाडा कुकुर व्यवस्थापन गर्नका लागि कुकुर होस्टेल अवधारणा ल्याइएको मेयर श्रेष्ठको भनाइरहेको छ। कुकुरले दुःख दियो भनेर मार्ने कुरा भएन, कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर खोज्दै जाँदा होस्टेल पनि हुने रहेछ भन्ने थाहा भयो। उनले भने, कुकुर प्रेमीहरूले निजी तवरबाट होस्टेल खोलेको भए पनि पालिका स्तरबाट भने यो अभ्यास नभएको रहेछ। पालिकाले चालु आर्थिक वर्षभित्र नै सुविधा सम्पन्न कुकुर होस्टेल बनाउने गरी तयारी भइरहेको मेयर श्रेष्ठको भनाइ छ। बागलुङ नगरपालिका वडा नम्बर 13 कालाखोलामा कुकुर होस्टेल बनाउन 1 करोड रुपियाँ लाग्ने उनको भनाइरहेको छ। कुकुर होस्टेलका लागि चालु आर्थिक वर्षमा नगरपालिकाले 35 लाख र गण्डकी प्रदेश सरकारले 65 लाख रुपियाँ विनियोजन गरेको छ। एक महिनादेखि काम छाडेर आन्दोलनमा उत्रिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक कर्मचारी काममा फर्केका छन्। रोकिएको बढुवा प्रक्रियाको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्न काम उपकुलपति प्रहलाद कार्की सहमत भएपछि शिक्षक कर्मचारी काममा फर्केका हुन्। शुक्रबारको प्रतिष्ठानको कार्यकारिणी समितिको बैठकले 6 महिनादेखि रोकिएको बढुवा अन्तर्गत अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्ने निर्णय गरेको छ। निर्णयपछि शनिबार उपकुलपतिको कार्यालयमा भएको छलफलले आन्दोलन फिर्ता लिने र शिक्षक कर्मचारी काममा फर्कने सहमति भएको हो। उपकुलपति कार्की र आन्दोलनरत पक्षबीच भएको सहमतिमा स्थगित भएको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्ने र सोको नतिजा पनि एक साताभित्र प्रकाशन गर्ने, आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारीलाई प्रतिष्ठानको व्यवस्थापन पक्षले कारवाही नगर्ने, शिक्षक कर्मचारी र विद्यार्थीहरूको आन्दोलन फिर्ता भएको उल्लेख गरिएको छ। वर्षौंदेखि रोकिएको बढुवा प्रक्रिया सञ्चालनको माग गर्दै शिक्षक कर्मचारीले पटक पटक आन्दोलन गरेका थिए। प्रतिष्ठानले 2079 पुस 20मा र माघ 25 गते बढुवा अन्तर्वार्ताको सूचना निकालेको थियो, तर बढुवा प्रक्रिया भने रोकिएको थियो। रोकिएको बढुवा प्रक्रिया बारेमा पनि निर्णय गर्न भन्दै उपकुलपति कार्कीले 25 पुसमा कार्यकारिणी समितिको बैठक बोलाएको थियो, तर उपकुलपति कार्कीले बैठक नराखेपछि शिक्षक कर्मचारी 29 पुसदेखि काम छाडेर आन्दोलनमा उत्रेका थिए। कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि उपकुलपति कार्की अन्तर्वार्ता सञ्चालन गर्न तय भएका हुन्।
शुक्रबारबाट रिलिजमा आएको फिल्म हात्तीछापले शनिबार सुखद कमाई गरेको वितरक रोहित कट्टेलको जानकारी रहेको छ। फिल्म शनिबार देशभरका हलमा सुखद नै कमाई गरेको बताउँदै उनले आगामी दिनमा पनि व्यापार अझै बढ्ने विश्वास व्यक्त गरे। शनिबार काठमाडौँको केएल टावर स्थित एफक्यू हलमा फिल्म हेर्न पुगेका दर्शकहरूले फिल्म गजब रहेको बताएका थिए। फिल्मले देशको समसामयिक कथावस्तुहरूलाई लिएर प्रस्तुत गरेको भन्दै उनले उत्कृष्ट प्रदर्शनी रहेको पनि प्रतिक्रिया दिएका थिए। फिल्म हेरेर फर्केका केही दर्शकले भने हात्तीछापको कथावस्तु नयाँ रहेको भन्दै सिक्वलको प्रतीक्षामा रहेको बताए। फिल्मको अन्तिममा सिक्वलको घोषणा समेत गरिएकाले चाँडै नै तयार हुने आश उनीहरूको रहेको थियो। फिल्ममा प्रस्तुतकर्ता किरण नेपालीले दर्शकहरूको प्रतिक्रिया सुखद आएका र शनिबारको व्यापार पनि बढेको बताउँदै आगामी दिनमा पनि व्यापारको ट्रेन्ड यस्तै रहने विश्वास व्यक्त गरे। हलमा पुगेका नायिका उपसना सिंह ठकुरीले निकै राम्रो प्रतिक्रिया पाएको भन्दै खुसी व्यक्त गरिन्। उनले भनिन्, मलाई एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। दर्शकले मेरो भूमिका र फिल्मलाई नै मन पराउनु भएको छ। म निकै नै उत्साहित छु। यस्तै उनले फिल्मले गाउँको एउटा सुन्दर प्रेम कथा र बोतल राजाको कथालाई प्रस्तुत गरेको भन्दै सबैलाई हेर्न आग्रह गरिन्। यस्तै कलाकार बुद्धि तामाङले पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलेको बताए। उनले यो फिल्मले पूर्ण रूपमा मनोरञ्जन दिने भन्दै सबैलाई हेर्न आग्रह गरेका छन्। फ्रान्सबाट सुरु भएको किसान आन्दोलन युरोपका विभिन्न देशमा फैलिएको छ। अहिले फ्रान्स सहित इटाली, पोल्यान्ड, स्पेन, बुल्गेरिया लगायतका देशमा किसानहरूले ठूला ठूला प्रदर्शन गरेका छन्। युरोपेली युनियनभन्दा बाहिरका देशबाट समेत भइरहेको सस्तो आयातको विरुद्धमा उनीहरूले प्रदर्शन गरेका हुन्। इटालीमा शुक्रबार ट्र्याक्टर सहित हजारौं किसानले रोममा प्रदर्शन गरेका थिए। केही घण्टापछि इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले वार्षिक 10,800 अमेरिकी डलरको व्यक्तिगत आयकर छुट दिने घोषणा गर्नुभएको छ। यस्तै पोल्यान्डमा आन्दोलनमा रहेका किसानहरूले युक्रेनसँगको सिमानाका बन्द गरेका छन् भने युक्रेनबाट आयात हुने सस्तो खाद्यान्न र तरकारीले आफूहरूको उत्पादन नबिकेको भन्दै विरोध जनाएका छन्। पोल्यान्डका किसानले 30 दिने आन्दोलनको घोषणा गरेका छन्। यस्तै स्पेनका किसानले पनि अत्याधिक कर र वातावरणीय नियामक विरोध गर्दै देशभर धेरै सडक, राजमार्ग र बन्दरगाहहरू अवरुद्ध गर्दै आएका छन्। उनीहरूले ट्र्याक्टर सहित मड्रिड घेराउ गर्ने चेतावनी दिएका छन्। यस्तै बुल्गेरियाका किसानहरूले पनि विरोध गर्दै रोमानियासँगको नाका अवरुद्ध गरेका थिए। किसानहरूले कम उत्पादन, मूल्य बढ्दो लागत, सस्तो आयात र जलवायु परिवर्तन विरुद्ध ईयूको नीतिसँग सम्बन्धित प्रतिनिधिहरूको विरोधमा युरोपभर प्रदर्शन गरेका हुन्। नेपालले एक खेल अगावै क्यानाडासँगको 3 खेलको एक दिवसीय सिरिजको उपाधि आफ्नो पोल्चामा पारेको छ। शनिबार भएको दोस्रो खेलमा क्यानाडालाई 4 विकेटले पराजित गर्दै एक दिवसीय सिरिजको उपाधि जितेको हो। पहिलो खेलमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको थियो। क्यानाडाले दिएको 286 रनको लक्ष्य पछ्याएको नेपालले 45 ओभर 1 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेल नायक बनेका हुन्। उनले ब्याटिङ बलिङ दुवैतर्फ शानदार प्रदर्शन गरेका छन्। बलिङमा 2 विकेट लिएका रोहितले ब्याटिङतर्फ भने 87 रन बनाए। उनले देव खनालसँग मिलेर 150 रनको साझेदारी गरेका थिए। खनाल 76 रन बनाउँदा आउट भएका थिए। ओपनर अनिल कुमार शाहले 19 बलमा कीर्तिमानी अर्धशतक प्रहार गरे। आसिफ शेखले 10 र भीम सार्कीले 23 रनको योगदान दिएका हुन्। कुशल मल्ल र सोमपाल कामीले समान 9 रनमा अभिजित रहे। बलिङमा क्यानाडाका ईश्वरजोत सोही र हर्ष ठकेरले 2-2, सान बिन जाफर र दिलप्रीत बाजवाले 1-1 विकेट लिएका हुन्। यसअगाडि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। रन बनाएको हो भने क्यानाडाको आरोन जोन्सनले सर्वाधिक 65 रन बनाएका हुन्। नवनीत धलिवाल 46, प्रगत सिंह 38, निकोलस क्रिटोनले 20, दिलप्रीत बजावाले 19 सहित रन बनाएका थिए। बलिङमा नेपालका कप्तान रोहित पौडेल र कुशल मल्लले समान 2-2 विकेट, आकाश चन्द, सूर्य तामाङ, सोमपाल कामीले र पवन सराफले 1-1 विकेट लिन सफल भएका थिए। यस्तै नेपालले दोस्रो ओडीआई खेलमा क्यानाडालाई 4 विकेटले हराउँदा 3वटा कीर्तिमान बनाएको छ। टस जितेर पहिलो ब्याटिङ रोजेको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। क्यानाडाका आरोन जोन्सनले सर्वाधिक 65 रन बनाएका हुन्। नेपालका कुशल मल्ल र रोहित पौडेलले समान 2-2 विकेट लिएका थिए। जितका लागि 286 रनको लक्ष्य पछ्याएको नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा रोहित पौडेलले 87, देव खनालले 76, अनिल कुमार शाहले 50 रन बनाएका हुन्। यो जितमा सर्वाधिक छिटो अर्धशतक, तेस्रो विकेटका लागि उच्च साझेदारी र उच्च योगफलको कीर्तिमान पनि बनेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।